यिनीहरूले मलाई भारी बोकाएर, मेरो त ओइ पक्रिनु त एकचोटि, हात फर्के जस्तो भयो।
लु यो बोक तिमी, लु हिँड।
हात फर्के जस्तो भयो।
हिँड। अनि त्यसरी बोक्दा
त्यो भाइहरू नआएको?
नआउने र अघि त्यो टाउको।
ओइ, हामीलाई घाटा हुन्छ नि त आयो भने, अनि नआउनु हुँदैन, हामीलाई घाटा लाग्छ। हजुर।
ल, म छ भन। पानी चाहिँ पिउनु हौ, म त माग्नु।
लो मेरो झ्याम्पुतलीहरू आऊ है। उताको पनि माथिको पनि बनाऊ न।
काको मामा अर्कै साह्रो लाएर मरेको, हँ? आफ्नो काको भए त अर्काको लाएर मरेको छ। कहाँबाट हुन्छ? हिँड ल। पौडी खेल्ने पौडी खेल्ने मान्छे अड्किनु भएको छ।
गाइज होइन, होइन भन्ने चाहिँ मेरो ठिकै हो ल। गुड मर्निङ, सेवा, नमस्ते। तपाईँहरूको कामदारी सुमित्रा खुइली डन फेरि आइसकेको छ। के छ हालखबर तपाईँहरूको? एकदम सन्चै हुन्छ यो क्यामेरामा त। यस्तै छ जिन्दगीको गोइठोमा हामी यसरी बिजी छौँ। यहाँ घाँस काट्नु जाँदैछौँ आमा छोरी भएर चट्ट लाएर। यी यस्तो हात चाहिँ मेरो पोलेको थियो, यो ग्लोभ्स लाएर घर लिपेको, पछि गयो सबै जस्ताको तस्तै भइगयो नि। आइसकेको छ है तपाईँहरूको साथी चाहिँ। अब चट्ट लाएर भिडियो हेरिदिनु होला, कस्तो राम्री राम्री भएर आएको छ होइन। तपाईँहरूको साथीको चर्ती कला आजको दिन के कस्तो हुन्छ। उयो घरमा साथीहरू होइन, हाम्रो चाहिँ मोटर बिग्रेको 2 दिन भइसक्यो आज। अस्तिको बेलुकादेखि हिजो बिहानभरि पनि बेलुका पनि पानी भर्ने ठुलो ड्युटी थियो, बिहानभरि पनि भरेको, घर लिपेँ। अब म घाँस काट्नु जाँदैछु, यहाँ 11 बजिसक्यो। अनि दिउँसो हामी पौडी खेल्नु जानुपर्ने क्या। यता चाहिँ मावला, बुढो मावला जाने भनेर खुसी छ, आमा चाहिँ यहाँनिर पौडी खेल्नु जाने भनेर खुसी छ। चट्ट लाएर यहाँ घाँस काट्नुपर्ने हुन्छ। घाँस काट्नु फेरि यस्तो अल्छी लाग्यो, ठुलो घाँस छ नि, के गर्ने, मैले काट्ने घाँस चाहिँ यस्तो छ क्या। के गर्नु, आफ्नो रहरमा हिँड्नुको लागि गाह्रो छ नि। यस्तो घाम त छैन, बाफ छ क्या गाइस। यस्तो घाँस भएको त म एकैछिन 15 मिनटमा एक छाँट बनाइहाल्थेँ। यो पनि केही छैन, म घाँस काट्छु अब। यार, छोरी मान्छे हिँड्नु पर्यो भने चाहिँ के भएको यस्तो धावा, आमामा हतार। मैले भात खाएको, ए मेरो अक्षताहरू आन्द्रामा पनि मजाले सेटल हुनु पाएन। फोन आएको आएकै कराएको कराएकै। 12 बजे जाऊँ भनेको यहाँनिर 1 त बजी त गयो त, अनि के गर्नु त हो। अनि फेरि आज मोटर बिग्रेर क्या गाइस होइन, पानी भर्नु पऱ्यो। अब घरमा दिउँसो पनि हाम्रोमा काम हुन्छ क्या हल्का फुल्का, त्यही भएर बिचरा घरमा बस्ने मान्छेलाई पनि गाह्रो छ नि त, पानी बोक्नु पऱ्यो, फेरि भाँडाहरू धुने कामै हुन्छ क्या, पानीकै काम हुन्छ। अनि काम गरेर हिँडेको मार्छ यो मार्सलेहरूले, फोन गरेर मार्नु आँटिसक्यो झ्याकुरीहरूले। म त अघि कुट्छ जस्तो लागेको थियो, झन् त केही पनि भनेन।
कसले?
तिमीले।
कुट्नै मन लागेको थियो, के गर्नु?
कमला नाना। ओइ, मेरो चस्मा छ त अनि।
ओ, मैले
अबुई, बढी
देखिँदो पऱ्यो कि? के छ अर्को? खेल्दैन हामी हँ?
चस्मा पनि थियो हौ।
ओ, यता देख्दैन पैसा।
बन्द गर न। आमामा, कति राम्रो औँला खै।
औँला भन्नु न, के को औँला? घाउनी रहेछ।
आमामा।
यो कलरको, यो कलर डिबिसी त के हो? बरु यही लाउ न, यही लाउ न, यहाँ। यही लाउ न, यहीँ गरेर एउटै रहेछ, सेम सेम। यो पनि।
यो किनेको त 3-4 वर्ष भइसक्यो होला हौ।
अब कतिखेर चाहिँ आउँछ कि तिम्रो दिदी बहिनीहरू? आउँदैन होला है। अहिले जाऊँ। नआउने होला। अनि पर्सि टाढाको टेम्पो फेरि ढाँट्नु कम्ताको छैन।
भएन।
त्यो लाफा दाइकोमा त्यो एकै ठाउँ भयो क्या, किचन र ऊ अलिक हुन्छ गर्मी।
ए मलाई कपिराइट लाग्छ नि त अनि। दाइलाई। अब यता
अलिकति कुरा गरेको क्या भाउजू? यता त्यो घुम्न पाउँछ भनेर त्यो गरिन्छ कि।
कस्तो पहाड है, पहाड जस्तो लाग्यो त।
पहिले चाहिँ हामी आउँदाखेरि तलबाट आएको, ट्र्याक्टरमा आउँदाखेरि क्या।
आज शुक्रबार होइन?
यहीँ हो।
नाना चाहिँ गाइस होइन आज फायर छ। ल हो र यहाँनिर मुखशुद्धि हुँदैछ। लु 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 छिटो सोल्टिनी कुदिहाल्नु।
दाजु आउनु है छिटो यतै।
ल अब हामी लाग्यौँ।
के पनि आएर आइछ चेपल। मेरो चाहिँ चेपल थिएन।
ए मेरो छोत्रे चेपल औ छिटो घामले खोइ मेरो सामान।
हप्ते बेलामा चेपल आउँछ। यस
ओए झर्ना हो।
एउटै मान्छे मात्रै रहेछ कि जहाँ
ए केटा मान्छेलाई खसी बनाउनु पर्छ। के को मासु सेकुवा पोलेर खाँदो रहेछ।
चेपल बोले।
मासु पोलेको हेर न, मासुको धुवा गाइज। अब हामीलाई चाहिँ ठहरै बनाउने रहेछ।
अब गएर त्यहीँ बसौँ ल, हामी नजिकमा।
ल ल लु लु लु
बरु हामीसँग बियर छ भन्दै चाउमिन ल्याउनु बाटोले
हामी दाउरा खोज्नु सघाउँछौँ। यहाँनिर गाई यिनीहरूले मलाई भारी बोकाएर मेरो त ओइ पक्रिनु त एकचोटि, हात फर्के जस्तो भयो,
लु यो बोक तिमी, लु हिँड,
हात फर्के जस्तो भयो।
लु हिँड। अनि त्यसरी बोक्दा
त्यो भाइहरू नआएको?
नआउने र अघि त्यो टाउको होला।
ओइ हामीलाई घाटा हुन्छ नि त आयो भने, अनि आउनु हुँदैन, हामीलाई घाटा लाग्छ। हजुर
ल म छ होला पानी चाहिँ पिउनु हौ, म त लाग्यो।
लो मेरो झ्याम्पुतलीहरू आऊ है। ओए कस्तो अन्धार जस्तो देखेको, my God.
यहीँ लगाएर जानु होला।
कति लाएर जानु?
किन त मासु पोलेर चाहिँ त्यहाँनिर अनि
ओए मासु चाहिँ हामी पनि ढुक्नु जानुपर्छ ल गाइस, हामी मासु ढुक्नु जान्छौँ ल। पुरा तुना लगाइरहेको छ बोसोको केरा बगान रहेछ।
ल्याउनु चाहिँ होइन अर्काको आर्समा
कसले आरिस गर?
यहाँ मासु हाम फाल्नु मन लागिसक्यो।
ए फाइनली गाइस हाम्रो डेस्टिनेसनमा चाहिँ हामी पुगिसक्यौँ। यहाँ सरर लाएर पौडी खेल्नु चाहिँ पानी जस बहुत अच्छा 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 रहेछ। मेरो झ्याम्पुतली बहिनी दिदीहरू आउँदैछ। सेकुवाको गन्ध आयो। ल
केटाकेटी
हाई बेबी, घर जाने होइन जाऊ। मेरो नाना
हेलो
अहिले आएर
सेकेन्ड
फाइनली छ्यामासँग आइयो होइन त।
आइयो आइयो
अहिले।
मैले छ्यामालाई बहुत मिस गरेको छु भन्दै ओइ ओइ
ल
सब आफ्नै पारा भन्नु।
कुरा सुनिहाल्नु
छ्यामालाई बहुत मिस गरेको छु भन्ने यता साकेलामा ए चौरन्डीमा।
केमा ए कहिले सुन्नु भएको रहेछ? ए कहिले
ए न सेक्सी भइगएको फेरि।
अनि तरबारमा गएर त्यति पनि नभए त आउनु हेरेर आउँछ अरे। म त अर्को भेषमा आउनु पर्यो। अब काँटा त यो भयो।
गाइस अब हामी सुरुमा होइन यहाँ पेट पूजा गर्ने अनि खाने अनि पौडी झम्म झम्म खेल्ने। मेरो बहिनी आऊ न, मेरो बहिनी भिडियो बनाउँछ। मलाई चाहिँ राम्रो राम्रो
जाँडा खोइ स्ट्यान्ड
अब बसेर खानु।
दाइहरूलाई नआउने अरे आउँदैन म धुन पसिनै पसिना छ।
किन के को क्लिप त के लगाएको छ त्यस्तो?
ल भयो, बन्द गरिदिउँ। भिडियो हुँदैछ अझै? ए।
गाइस, अब हामी पौडी खेल्नु जाँदैछौँ पूजापाठ गरेर। आऊ है, यहाँ छ, झोलामा छ, यो दुईटा फोन छ। पेट पूजा गरेर चट्ट लाएर। ल, भिडियो बनाउँछ, म पनि जान्छु। तिम्रो
के हो त अनुहार? एक एकको भिडियो बनाउँछ आमा, एक एकको सुतेको उठेको सबै भिडियो बनाउँछ। एउटा मात्रै ल भिडियो। जलपरी डुब्लुक्क निस्क्यो, जलपरी निस्क्यो। ए, सुन सुन के बदला लिउँगा अब यहाँ। कट्टु हेर भाइको कट्टु। कट्टु देखाउ न, कट्टु देखाउ न। फोटो खिच्दा कति राम्रो आउँछ होला है, के गर्नु नै ऊ हुन्छ। बेबी, आज त्यसै हो, धेरै आँखा रातो रातो छ त।
पानी लो गाइस, पानी।
ए गर। ओइ, पानीमा त सेतो देखाउँछ त मान्छेहरूलाई त, के हो? बेबी। ओइ, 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 सुमी, ओइ, ओइ, तिम्रो बापले के भन्छ? मैले भने त्यहाँ यहाँ उभिएर चाहिँ फोटो खिच्नुपर्छ। सुन, यहाँ उभिएर चाहिँ फोटो खिच्ने ल। एकछिन ए ल।
खेल्नु नपाएर बिचरा है, हामीलाई अब कस्तो भुइँली देखेको, कस्तो अनि अघि भित्र पर्ने रहेछ। ओइ, झापु त मोबाइल भिजो। रिस्क लिनु हुँदैन, रिस्क लिनु हुँदैन। उताको पनि नाचेको पनि बनाउन।
ल, सबैजना आउनुभएछ ल अहिले। ओइ, सुमी, ओइ, हेर। अबे भाइ।
मेरो बेबीलाई धेरै धेरै धन्यवाद। एउटा बिहे भोलि पछि।
काको मामा अर्कै साह्रो लाएर मरेको, हँ? आफ्नो काको भए त अर्काको लाएर मरेको छ। कहाँबाट हुन्छ?
रुपी हेर्नु त गाइस, रुपी। हामी पौडी खेलेर रुपीहरू अब घरतिर लाग्यो ल। यो झोलो चुम्बी।
हिँड ल। पौडी खेल्ने मान्छे अड्किनु भएको छ गाइजहरू। ऊ उता देख्दैन, आयो है, छोरा मान्छे भाउजू, ऊ आइसक्यो। ओ माइला गुडनेस।
मलाई चाहिँ राम्रो निकाल।
यी तिमीलाई त खुलितै।
ए, खुलिँदैन भने नि मासुले। यो सब मेरो बगान हो क्या। मलाई पनि देखाउनु न।
अहँ।
देखाउनु न।
जाँडा।
होइन, यो मनिताले आज यस्तो लास्टै झुट गरेको छ नि, पौडी पनि खेलेन, घर हिँड कि घर हिँड भनेर हामी त 5-4 बजे नै घर हिँड्नु पौडी खेल्नै दिएन।
बोल्नु पायो भने त जेपट्टि पनि बोलिदिने।
गाइस, मलाई त मेरो चप्पल खोजेर मनिताले नि एक मलाई त खाली खुट्टा हिँडेर रहेछ यहाँनिर।
तिम्रो खाली खुट्टा
भाँचिएको छ नि।
अबे मासाले।
गाइस होइन, मेरो अदुवाहरू सब भाँचेको छ यो मनिताले।
खोइ, कुन चाहिँ अदुवा?
मेरो यो अदुवाहरू हेरेर सब भाँचेको छ। मेरो अदरकहरू सब भाँचेको छ कि।
यो कस्तो चिसो पानी छ भने। ओहो ओहो, त्यस्तो नि।
आउँदैन, बेलुकातिर होला उनीहरू। फोन नम्बर लिएर होला होइन। गाइस होइन, हामी त है कस्तो राम्रो राम्रो भएको। उनीहरू कस्तो उहाँहरू महारानी चाहिँ पौडी नखेलेको। हामी त गाइस यस्तो रमाइलो भयो अब।
तर झर्ना कस्तो राम्रो रहेछ, सेतो सेतो पाउ के मोबाइल।
साँच्चीकै रमाइलो भयो। नेक्स्ट टाइम पनि आउनुपर्छ तर त्यतिखेर चाहिँ 11 बजे यहाँ आइपुग्छ यहाँ झर्नामा। अब अर्को साल, अहिले त होइन। उहाँ महारानी चाहिँ रिसाउनु भएको छ अरे। अब रिसाउनु भयो त हामी फकाउनु जान्दिनौँ। हामी त के, जो रिसाए पनि हामीले भालै पर्छ। गाइस होइन, हामी चाहिँ आज यहाँ घरदेखि म हिँडेको होला 1:30, झन्डै 2 बजे होला। अनि दिदीबहिनी भेला हुँदा ओर्दा कस्तो खुइली देखेको, मलाई हाँस उठिगयो क्या। दिदीबहिनी भेला हुँदा यहाँ गर्दा त्यहाँ गर्दा बेलटारमै 3:30 भइसकेको थियो। उहाँ पुग्दा ओर्दा झन्डै 4 बज्यो होला। अनि ठाउँमा पुग्दाखेरि चाहिँ हाम्रो 4 बज्यो होला। 4 अनि 5-6 बजीसम्म नै खेल्यौँ होला झर्नामा पौडी खेलेर। तर लास्टै रमाइलो भयो, यस्तो रमाइलो भयो। कानमा लगाएको टप सबहरू सब उडिगएका, पानीले उछिट्याइ पठायो। नानाहरू त हामीभन्दा पछाडि थियो, वहीँदेखि छुट्यो। अनि यो अघि म जाँदाखेरि त होइन, यो परेलीमा पनि अलिअलि ल हो। ओ पछाडिबाट सोल्टी पनि आइपुग्यो। कहाँ छ किन हौ आमामा, मेरो कपिराइटहरू त अगाडि पछाडि आइपुगिहाल्यो। मेरो सोल्टीको डाइलग जहिले पनि हुन्छ कि तिम्रो भिडियोको अन्त्य र सुरु यहीँ हुन्छ भनेर लास्टमा नानाहरू त वहीँ छोडेको। अब हामी चाहिँ मेरो यहाँ लुगा सुगाहरू बोकेर अब चट्ट लगाएर घरमा काम गर्नुपर्ने हुन्छ कि ल्याएर रमाइलो भयो खुइलीहरूलाई। अब होइन, आजको भिडियो यति नै ल, बाई बाई। नेक्स्ट भिडियो मेरो सोल्टीको डायलग सुन्नुपर्छ।